बालेनजी पनि सार्वजनिक रूपमा बोल्दैनन्। कुनै त्यो स्ट्याटसमा के लेख्छन् त्यो त कसलाई कतिले पढ्छन् स्ट्याटस भन्नु त।
बालेन सरलाई पनि हामीले भोट दिएर जित्या हो।
अनि के छ त
हामीलाई छानबिन मात्रै गरिदिए हुन्थ्यो क्या, राति बास उठाउनु हुँदैन थियो क्या हामीलाई।
बालेन सरकारलाई तपाईँले
75% नागरिकले चाहिँ घन्टी छापमा भोट हालेका छन्। के यो भोट हालेको भोलि लाठी खाउँला, भोलि चोट खाउँला, भोलि सुकुम्बासी बस्ती उजाड होला अनि हामी मरौँला भन्ने हो? हामी एकजनाको रगत बगाउँदैनौँ भनेर भन्थ्यो यो सरकारले। अनि हिजो त मैले विष्णुमतीमा चाहिँ मान्छे बागमतीमा डुबेर घर भत्किया कारणले बौलाएर मऱ्यो भनेर सुनेको छु।
काम आफैमा नराम्रो होइन, यो राम्रो काम हो।
हजुर।
होइन, सरकारी जग्गा चाहिँ सरकारले चाहिँ आफ्नो उसमा लिनुपर्छ, त्यो स्वाभाविक हो। तर यो बेला चाहिँ अलिक सही होइन जस्तो चाहिँ लागेको छ।
हजुर।
यथार्थ सुकुम्बासीलाई जग्गा दिइदिनुहोस्। हाम्रो विनम्र अनुरोध, जुन अब सर्वोच्च अदालतले गर्नुभएको निर्णय पनि हामी सम्मान गर्छौँ।
घन्टीलाई दिएको हामीले पहिला पनि, अहिले पनि घन्टीलाई दिएको। हामी त यहीँ बानेश्वरबाट, नागरिकता साइड हाम्रो सासूकोबाट यहीँबाट बनेको।
हामीले सुनेअनुसार बालाजु पुलबाट झन्डै 5 किलोमिटर माथिसम्म अतिक्रमित ठाउँहरू छ, त्यसलाई सरकारले लगातार क्लियर गर्दैछ। हेर्न सक्नुहुन्छ अहिले मात्रै पनि यो विष्णुमती करिडोरका झन्डै 100 भन्दा बढी घरहरूमा डोजर चलिसकेको छ। अब नयाँ बस पार्क हुँदै यो खोला छिचोलेर अगाडि बढ्दैछ डोजर। यो अगाडिपट्टिको दृश्य जहाँ डिलमै घर छ, डिलमै बनेका संरचनाहरू छन् र विष्णुमती खोलामा विष्णुमतीमै ढल मिसाइएको छ र यो खालको हालतलाई सरकारले क्लियर गर्दैछ र यो क्लियर गरिरहँदाखेरि हामी आशा गर्छौँ भोलिका दिनमा यो विष्णुमतीको पानी सफा बनोस् र एउटा ढल निकासको उचित वातावरण र विकासको खाका सरकारले कोर्नेछ। जसरी विष्णुमतीको एक साइडमा बाटो भइरहँदा अर्को साइडमा छैन, ट्र्याक खुलिसकेपछि काठमाडौँको जाम पनि कम हुनेछ र काठमाडौँका खोलाहरूको प्रदूषित अवस्थालाई सुधार्नेछ भन्ने हामी आशा गर्न सक्छौँ। दर्शकवृन्द, यो भित्रका कतिपय हुकुमवासीको कथामा वास्तविक गरिब निमुखा जनताहरूको कथा पनि मिसिएको छ। त्यसलाई सरकारले अहिले जसरी अस्थायी शिविरमा, अस्थायी सेल्टरहरूमा राखिरहेको छ, उनीहरूको उचित व्यवस्थापन गरोस्, हामी यहीँबाट आग्रह गर्न चाहन्छौँ। र अगाडिपट्टिको यो देख्दै खोलाकै डिलको घरहरू र सिधै मिचिएका संरचनाहरूमा सरकारले अहिले डोजर चलाइरहेको छ, कानुनी राज्यको सन्देश दिइरहेको छ।
हाम्रो छैन सिन्धुलीमा केही पनि छँदा पनि छैन, बस्नु ठाउँ यस्तै हो।
यो क्षेत्रमा कतिवटा चाहिँ त्यस्ता संरचनाहरू छन् जुन अनधिकृत ढङ्गबाट बनाइयो?
35वटा थियो होला त्यतिखेर त। भाडा लाउँदै खाँदै गर्छन् भने अब मेरो केही छैन, उनीहरूले पनि दुःख गरेर जोडेको होला नि। मलाई त्यो अर्कालाई अपराध जिताउँदा पनि जिताउँदिनँ, सत्य कुरा बोल्ने हो होइन। किनभने टाउको लुगा सुकुम्बासी भइसकेपछि एउटा टाउको लुगा र बस्नु मात्रै पर्छ क्या। किन अनि उहाँले छानबिन गर्नु पर्यो पहिला। हाम्रो बास रात किन उठाउनु हुँदैन क्या? हिरिक हिरिक भएर हामी सास न बास भएर कहाँ खोज्ने कोठा त्यतिखेर भन्नु त? कोठामा भाडामा बस्नेहरूले लाएर खाए त्यो उनीहरूको आफ्नो आफ्नो खुबीको कुरो हो। हामीले सकेनौँ पनि बस्यौँ, गुजारा गऱ्यौँ, छोराछोरीलाई पढायौँ बढायौँ, बिहादान गऱ्यौँ, त्यही हो हाम्रो कर्तव्य। तर उहाँले चाहिँ हामीलाई राति बास उठाउनु हुँदैन थियो, हल्का पाप चाहिँ भोग्नुपर्छ। म अहिले पुलिसहरूलाई भर्सना गरेर म मेरो केही चाहिएन, मेरो सामान भत्किए पनि, ग्रिल भत्किए पनि, ढोका भत्किए पनि लैजाओस्, मेरो शालिग्राम भगवान् चाहियो भनेर म गएर माथि चढेर झिकेर लिएर आएर त्यो बार बार नागेर गएर लिएर आएको मैले।
मन्दिर त भित्र छन् शालिग्राम।
मलाई भगवान्को शरणमा जानै पर्छ जो पनि पर्दैन एक दिन। तर मैले भगवान् त झिक्न पाएँ नि, हान्नु गोली मलाई, म जान्छु भगवान् झिक्छु भनेर म गएको। बालै छैन, म सही कुरामा डराउँदिनँ, चाहे बालेन आओस् चाहे जोसुकै आओस्।
हस् हस् हस्।
बालेन सरकारलाई तपाईँले भोट दिए भन्दै हुनुहुन्छ, अनि अहिले तपाईँ सडकमा आएर विरोध गर्दै हुनुहुन्छ।
भोट दिएको सत्य छ भने भगवान् भनेर लाखे चौरबाट भोट हालेर आउँदाखेरि भगवान् सत्य जो छ उसैले जितोस् भनेर म भगवान्लाई ढोगेर पनि आएको हो।
भोट हाले भन्दैमा सबै कुराको समर्थन गर्नुपर्छ भन्ने पनि छैन है। भोट हाले भन्दैमा सबै कुराको।
पर्दैन, पर्दैन हो, सही कुरा हो, सत्यको पक्षमा छु म। मलाई के हो अन्याय अन्याय उहाँले नै छुट्याउनुहुन्छ।
अब के
कोठा खोजेर इमाडोलतिर बसिसक्यो, बसिसक्यो।
भइसक्नुभयो? सरकारको चाहियो नि त तपाईँलाई।
पाए चाहिन्थ्यो, पाइँदैन भने चाहिँदैन। हामी के हो अवस्था भनेर भद्र मुवालाई सोध्नु त्यति हो।
असली सुकुम्बासी हो भने त दिन्छ नि त सरकारले।
धमला असली सुकुम्बासी र सक्ने अनि पछि छोराछोरीबाट गर्ने प्रगति गर्ने कोठा राखेर छोराछोरीले कमाएर मैले कुन सङ्घर्षमा गरेँ त्यो त मेरो खुबीको कुरो हो नि त। मैले छोराछोरीलाई संस्कार
होइन, त्यो बिस्तारै तपाईँ छोराछोरी सानो नकमाउँदासम्म बस्दा भयो, छोराछोरी काम गरेर कमाउन लागि थाल्यो भने अन्य ठाउँमा घर किनेर बस्न पनि त सकिन्थ्यो नि त।
यी
सुकुम्बासी बनेर किन बस्नु पर्यो जब तपाईँ
त्यही त भने त नि। अनि खोइ त मेरो, खोइ त मेरो भर्खर खुट्टा टेकेर बिचरा बस्दैछन् पढेर। अनि उनीहरूको प्रगति गर्ने दिन आउँदैछ, गर्लान् सही सलामत छन् अहिलेसम्म।
हो कतिमा? तपाईँको घर कुन हो?
सिन्धुली हो मेरो घर, ऊ त्यहाँ ऊ भत्कियो, ऊ त्यही त अहिले पुलिसहरूलाई भन्छन् गरेर लु हाने गोली हान्नु मलाई छाती मेरो भगवान् झिक्छु भनेर म भगवान् झिकेर लिएर आएको त्यहाँ गएर बार बार सोधेर यहाँ रगत सगत गरेर हस् त नमस्कार भद्र बुवालाई सोध्नु।
यहाँ चाहिँ कुन हो? ए तपाईँ त साहसिलो आमा हुनुहुँदो रहेछ।
तपाईँ वास्तविक तपाईँको कतै केही जग्गा सग्गा केही छैन?
जग्गा भनेको हाम्रो गाउँमा बाउको छ, काभ्रे हो हाम्रो गाउँ चाहिँ मेन, मामा घर चाहिँ यहाँ बहरमल हो, बस्ने चाहिँ हामी चाहिँ यहाँ उसमा हो, अहिले कालो पुल बसिरहेको छौँ। अहिले यो भत्काउनु त यो घरमा बसिरहेको थियौँ कि।
ए अहिले बस्नु भएको थियो, भाडामा बस्नु भएको थियो?
हजुर, भाडामा 10,000।
कति तिर्नु भएको थियो भाडा? 10,000 तिर्नु भएको थियो।
हजुर।
अनि अब के गर्ने, अब सरकारले लगेको ठाउँमा जाने कि के गर्ने? तपाईँ त भनेपछि सुकुम्बासी हुनुहुँदो रहेछ।
अब सुकुम्बासी होइन, हामी चाहिँ बस्ने त हामी अब कोठै खोजेर बसिरहेको छौँ होइन। अब कोठा अब हामीलाई पनि भन्ने बित्तिकै कोठा पाएको छैन, राम्रो लागेन होइन। अब पानीको समस्या छ होइन। अब बस्नु त अब हामीलाई त अब बास चाहियो।
नमस्कार हजुर, म लेखनाथ लोहनी,
हजुरको शुभ नाम? हजुर, तपाईँ सामाखुसी खोला करिडोरतिर हामी भेट्थ्यौँ हजुरलाई।
करिडोरकै छेउमै छु।
हजुर, नजिकै त्यही सामाखुसी खोला बगेर आएर मिसिन्छ यो के भन्छ विष्णुमतीमा होइन? यो वारपार बस्तीमा यसरी डोजर चल्यो सर, कुनै फिल्मको सुटिङ भनौँ अथवा ठुलै 72को भूकम्प जस्तो, सिरिया अहिलेको युक्रेनमा खसलिएको बम पछिको ध्वस्त सहर जस्तो होइन, एकतिर सोच्दाखेरि यो के हुँदैछ यहाँ?
यो एउटा अवस्था आतङ्कित छ, हेर्नुहोस्, नागरिकहरू असाध्यै आतङ्कित छन्।
हजुर
अस्ति मलाई एउटा के लाग्यो भने म नगरपालिका छिरेको थिएँ।
हजुर
नगरपालिका छिर्दाखेरि मैले नक्सा शाखाको रबिन श्रेष्ठ अनि त्योभन्दा माथि गइसकेपछि कार्यकारी, त्यो कार्यकारीसँग गफ गर्दै थिएँ। अनि उहाँ हाम्रो जोशीजी पनि पुग्नुभयो। अनि पुगिसकेपछि मैले जोशीसँग त बिहानै कुरा गरेको थिएँ। मैले कर्मचारी प्रशासन यति निरीह देखेँ। मैले अझ कार्यकारीलाई एउटा कुरो सोधे पनि थिएँ, कार्यकारीज्यू के नगरपालिका अहिले सिडिओले चलाउने हो र? तपाईँहरू सिडिओभन्दा तल हो होइन? तपाईँहरू त सिडिओभन्दा त माथिको निकाय हुनुपर्ने, यो त स्थानीय सरकार हो भनेर सोधेँ। लामो कुरा नगर्नुहोस् न, तपाईँ सिडिओलाई भेट्नुहोस् एकचोटि भने। म सिडिओ कहाँ गएँ? सिडिओ कहाँ गएर पनि केही कुरा राखेँ। सिडिओले बेलुका मलाई मौखिक रूपमा आश्वस्त पार्नुभयो। मैले भने तपाईँ यही कुरो क्यामेरामा भनिदिने हो मलाई भनेर भने। अब अहिले लामो कुरा नगर्नु, तपाईँ आश्वस्त भएर जानुहोस् भन्नुभयो। म त्यति भनेपछि फर्केर आएँ। तर मैले अहिले जे माहौल देखिरहेको छु नि, यो माहौल चाहिँ नेपाली जनताको लागि त्यो सुखद हो जस्तो मलाई लाग्दैन होइन। किन भन्नुहुन्छ भने मैले देख्दाखेरि के सुकुम्बासी यो ओहो नेपालको राजधानी भने त सुकुम्बासीको बस्ती हो भनेर भन्नु यो राम्रो कुरो चाहिँ होइन, यो निसन्देह नराम्रो हो। तर त्यो कुरो पहिल्यै हुनुपर्थ्यो, पहिला हुन सकेन, त्यसलाई दुर्भाग्य भन्नुपर्छ कुरा हुनु कि। अनि अब अहिले आएर चाहिँ जुन स्थितिमा चाहिँ बालेनजीको सरकारले यो प्रक्रिया अगाडि ल्याउनु भयो, त्यो ल्याउनुभन्दा अगाडि धेरै कुरा सोच्नु पर्थ्यो उहाँले होइन। यिनीहरूलाई लिएर गएर पुनर्स्थापना कहाँ गर्ने, अथवा उपत्यका बाहिर लाने हो, उपत्यका भित्रै राख्ने हो, अथवा चाहिँ त्यो कतै बस्ने ठाउँ छ, अनि कति वास्तविक सुकुम्बासी छन्, कति के छन्, त्यो निर्क्योल गरेर मात्रै यो गरिदिनु भयो भए त्यो समाज त्यति आतङ्कित हुन्न थियो होइन।
यद्यपि तपाईँलाई थाहा छ विगतका धेरै प्रयास भए, महानगरले गर्यो, सङ्घीय सरकारको भूमि आयोग भने, फलानु आयोग भने, यी गरिब जनताको नाम भजाएर यी पार्टीहरूले विभिन्न आयोग खडा गरे, आफ्ना कार्यकर्तालाई चिल्ला गाडी चढाए, तलब खुवाए, तर तिनीहरू आज आफै फेरि सुकुम्बासीको चाहिँ नेता बनेर फेरि नारा लगाउँदैछन् भनेपछि त राटो त हिजै रहेको थियो नि त, गल्ती त हिजै हुँदै आएको थियो।
होइन, यो तपाईँले उठाएको चाहिँ यो राजनीतिक कुराहरू भए होइन।
किनभने गरिबको नाम भजाएर खानेहरू धेरै थिए यहाँ।
अनि तपाईँ यो अहिले मैले भनिरहेको कुरा यी मानवीय कुराहरू हुन् होइन, त्यो राजनीतिक कुरा हो। राजनीतिक कुरा आफ्नो ठाउँमा होला होइन। राजनीतिक पार्टीहरूले राम्रो गरे, राम्रा गरेनन् अथवा के गरे, मैले मेरै अनुभव भन्नुहुन्छ भने मैले थोरै राणाहरूको शासन यति यति भोगेँ, त्यहाँभन्दा पछि आएर राजा महेन्द्रको शासनदेखि वीरेन्द्रको शासन पुरै भोगेँ, त्योभन्दा पछाडि आएर बहुदलीय शासन पनि आजसम्म भोग्दैछु। मैले नेपाली जनता यति आतङ्कित भएको, यति परनिर्भर भएको चाहिँ मैले अहिलेसम्म देखाएको थिइनँ। काठमाडौँको इभन सिडिओ सर्वसाधारण नागरिक आफ्नो रियालिटी कुरा लिएर गएर बस्यो भने उसँग दुईवटा शब्द बोल्ने शब्द छैन सिडिओसँग, उसलाई फुर्सद पनि छैन, ऊ त्यति आतङ्कित छ। तर मैले यस्तो आतङ्कित चाहिँ अहिलेसम्म मेरो जीवनको भोगाइमा चाहिँ मैले यो देखाएको थिइनँ।
त्यो आतङ्कित बनाएको कसले सर? अहिलेको प्रधानमन्त्री बालेन शाहले हो या?
अथवा यो राज्य संयन्त्रकै काम होला यो, मैले नत्र जनतासँग भन्ने हो भने त यत्रो फौज पठाएर हानिरहेछ त, डराउनु पर्ने भए त डराउनु पर्थ्यो नि त, जनतासँग त होइन रहेछ। यो चाहिँ के भन्दा सरकारबाटै रहेछ होला। अलि सरकार बलियो हो, त्यो बलियो सरकार हिजै हुनुपर्थ्यो होइन, हिजो नेपाली जनताले बलियो सरकार बनाउनु दिएनन्, अब आज बलियो सरकार बनाएको छ, त्यो कारणले होला अथवा अन्य कारणले होला, तर मैले यति आतङ्कित देखेँ नि मेरो जीवनमा चाहिँ मैले यस्तो त कहिल्यै पनि देखेको थिइनँ, होइन।
हो। हो हो
कुनै मान्छे रेस्पोन्सिबल भएर जिम्मेवारीपूर्वक जनतालाई जवाफ दिन सक्ने स्थितिमा छैन, हेर्नुहोस्। अनि।
बालेनजीसँग मेरो पनि यतिपल्ट भेट भएको थियो, कार्यक्रममा हामी सँगै पनि थियौँ, मसँग ऊ पनि हालेको थिएँ होइन। तर उहाँले चाहिँ एउटा के गर्नु पऱ्यो, यो सरकार एकदम दुई तिहाईको छ होइन, बहुमतको सरकार छ, यसले 22 सालदेखिको काठमाडौँ उपत्यका र नेपाल अधिराज्यमा जति पनि जनकपुरको कुरा पनि आएको छ, जनकपुरको कुरा गुठीमा गएर खाएको छन् नि, त्यो पनि ल्याइदिन पऱ्यो क्या।
हो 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 हो
जति पनि मठ मन्दिरका जग्गा खाएका छन् त्यो चाहिँ ल्याइदिन पऱ्यो।
हो
22 सालदेखिको वास्तविक रियालिटी हाम्रो पहिलाका वडा अध्यक्षहरूले अहिले पनि खाएका छन् सर। त्यो हाम्रो कति छ त्यो नक्सलमा छ, उसमा छ, पशुपति गुठीका छन्, यो जग्गा जम्मै ल्याइदिउन् र हुकुमवासीलाई जग्गा नदियोस्, वास्तविक सुकुम्बासी जग्गा दियोस् होइन।
हो हो हो
जसको लाल पूर्जा छ उसलाई चाहिँ क्षतिपूर्ति दिनुपर्छ।
हो एकदमै। हस् धन्यवाद सर, हस् धन्यवाद सर,
हस्, धन्यवाद। ल म वैकुण्ठ बानिया तानपा छ होइन, यहाँ यसो यहाँ चाहिँ जसलाई छ त्यो कुरा यसो हेर्न आएको हो।
हस् धन्यवाद सर, हस् धन्यवाद सर, हस् धन्यवाद, हस्
ल तपाईँलाई पनि हाम्रो जुन मौका र दुई शब्द बोली समय दिनुभयो, तपाईँलाई विशेष धन्यवाद। यो कुरा पुर्याइदिनु होला।
हस् धन्यवाद सर।
हस् हस् त हस्।
हामी यो विष्णुमती करिडोरमा छौँ र वास्तवमा यहाँको जुन अतिक्रमित संरचनाहरू अथवा वास्तविक गरिबहरू कतिपय बसेको ठाउँहरू पनि छ, यो के हो खास? नमस्ते सर, शुभ नाम सर?
नमस्ते, म त्रिलोचन धिताल, म यही माथि टोखामा बस्छु।
हजुर, स्थानीयवासी हुनुहुन्छ? ए, अब यो वारपार जुन डोजर चल्दैछ होइन, यहाँभित्र धेरै कथा व्यथाहरू छन्, के भन्न चाहनुहुन्छ यो?
हजुर। होइन बेला चाहिँ यो के छ भने एकातिर चाहिँ अब मध्यपूर्वमा त्यत्रो चाहिँ अब भइरहेछ, अब ती खाडीमा भएका 20 लाख नेपाली चाहिँ फर्किन पर्ने अवस्था रह्यो भने यो देशको आर्थिक अवस्था चाहिँ कहाँ जान्छ भनेर सरकारले त्यतातिर ध्यान दिनुपर्ने हो। यो त यसै पनि बहुमतको सरकार, यो काम त आज नभए भोलि, भोलि नभए पर्सि गर्न सक्थ्यो। अब अहिले हुन त भर्खर सरकार बनेको काम देखाउनु पर्ने भएर गरे होला होइन, यद्यपि पिटे होला होइन, त्यो आफ्नो ठाउँमा ठिकै छ।
हो, फलाम तातेकै बेला पिटेको हो कि बा होइन?
तर यतिखेर चाहिँ नेपाली जनताहरू चाहिँ धेरै कुराबाट आक्रान्त भइरहेका छन् होइन। नदी किनारमा चाहिँ ओत्लाएर बसेका सुकुम्बासीहरूको नाममा हुकुमवासीहरूलाई पनि ठिक लाउन खोजिया त होला होइन, तर यतिखेर चाहिँ
तर धेरै हुकुमवासीलाई ठिक लाउँदै गर्दा वास्तविक सुकुम्बासी झन् पिल्छियो भने त तनाव हुन्छ।
होइन त्यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन।
हो
जहाँ लगेर चाहिँ भेरिफिकेसन गरेर राखेको छ होइन, त्यहाँ चाहिँ तिनीहरूले त्यहाँबाट चाहिँ फेरि क्रन्दन ननिस्कियोस्, त्यहाँबाट चाहिँ एकदम त्यहाँ हामी खान पाएनौँ, लाउन पाएनौँ, यो हालत बनायो भनेर तपाईँहरूले त्यहाँको रिपोर्टिङ चाहिँ सही गरिदिनुहोस्। यहाँको त भयो, यहाँ त यो विश्व छाइसकेको छ।
हो भयो, हो
अब खास रिपोर्टिङ चाहिँ त्यहाँ थन्क्याएर राखेका चाहिँ सुकुम्बासीको नाममा जो जहाँ जहाँ लगेर थन्क्याइएको छ होइन, ती त्यहाँ खान नपाएर लाउन नपाएर त्यहाँको चाहिँ त्यो बाल बच्चाको चाहिँ बुढापाकाको जुन खालको चाहिँ एउटा त्रास छ, भविष्यप्रतिको चाहिँ त्रास छ, त्यो त्रास चाहिँ हुनु भएन।
हो हो हो, एकदमै सही कुरा।
सरकारले त्यो चाहिँ हेरोस् होइन। यो चाहिँ यहाँ डोजर लगाउनु यो ठुलो कुरो होइन, तर मेन के हो भने मानवीयता हेर्ने भने चाहिँ आज त लर थन्क्या होला काहीँ, तर भोलिदेखि तपाईँहरूको सही रिपोर्टिङ त्यहाँबाट होस्।
हो हो हो, सही हो। हस्, thank you.
धन्यवाद।
म त्यही पनि त्यो त्यस्तो बिचमा छैन, जति भोग चलान थियो भोगेँ, मेरो कर्ममा रहन्छ, सिद्धियो, सकियो।
सकियो।
अब चित्त बुझाएर नदुखाएर के गर्ने?
अब सिन्धुलीमा त छ होला नि घर जग्गा।
कहाँ हुनु, ओइलानी हो उहाँ पनि, सासु ससुरा ओइलानीमा बसेछन्, सासु त यहीँ मसँगै मरे हो बितेको, अब अर्को सासु उहाँ बसेछन् ओइलानीमै हो।
ए
त्यहाँ बालेन पुगे छैन, त्यहाँ उठाउँछ।
पुग भए हुन्छ उहाँ सिन्धुलीको नि। अब हामीले हाम्रो जाने आउने नै छैन सिन्धुलीबाट, हाम्रो जाने आउने अब सिन्धुलीमा खासै केही पनि छैन, उनीहरू पनि आउँदैन, हामी पनि जाँदैनौँ, यही गुजारा गरेका थियौँ, बसेका थियौँ।
अनि वास्तविक तपाईँको कतै केही छैन भने त बालेनले व्यवस्था गर्छ नि त।
अनि जे छ अब उहाँलाई पनि थाहा छ।
कतै केही छैन भने त बालेनले व्यवस्था गर्छ नि त फेरि।
छैन भन्दा झुटो बोल्नु हुँदैन, यत्रो ठाउँमा म सत्य बोल्ने मान्छे, एक टुक्रो जग्गा मैले हेटौँडामा किनेको छु, सत्य कुरा।
ए किन्नु भएको
नहुनेलाई दिनु पर्यो,
मेरो एउटा बहिनी छ, म गर्ने बहिनी, यहाँ गाह्रो
त्यसो भए तपाईँको माग चाहिँ के हो?
भनेपछि तपाईँलाई यो बालेनले भत्काएर केही त्यस्तो लागेको छैन, सही गर्यो भन्ने नै लाग्छ।
राति उठाएर बिस्मत लगाएको छ, अलिकति छानबिन गर्ने समय दिनु पर्थ्यो उहाँहरूले। उहाँहरूलाई भोट दिएको, हे भगवान् सत्य जो छ त्यसैले जितोस् भनेर म भगवान्लाई ढोगेर भोट दिएर आएको।
अनि असन्तुष्टि के हो तपाईँको बालेन सरकारप्रति?
रात बिरात उठाएर छानबिन नगरेर अनि रिस उठेको नि 48 सालमा।
समय नदिएको भन्न खोजेको।
अगाडिदेखि चलिरहेको छ नि त, भत्काउँछ भन्ने त निर्देशन त आएको थियो नि त।
थाहा थिएन। 6 बजे बुढो बिचरा पसलबाट मसला पिसेर आएर यहाँ 6 बजे थाहा पाएर कति टेन्सन भयो नि। बचपनदेखि उहिलेदेखि आएर यत्रो बालखादेखि आएर यहाँ चाकरी गरेर भए त म गएर आएर बसेको मान्छे, अनि बास उठाउँदा मेरो बुढोलाई टेन्सन हुँदैन, मेरो बालबच्चालाई टेन्सन हुँदैन। यत्रो नातिनी
कस्तो घर थियो तपाईँको? पक्की घर थियो कस्तो घर? हामी त देख्न पाइएन।
हाम्रो एक तले घर थियो, भर्खर बनाएको 6-7 वर्ष भएको थियो।
ए पक्की घर चाहिँ बनाउनु भएको थियो।
हजुर हजुर बनाएको थियो, एक तले थियो, आफै गुजारा गर्थ्यो।
तपाईँलाई थाहा थिएन यो जग्गा सरकारको पर्छ, भत्किन्छ कुनै दिन, अनि किन बनाउनु भयो त घर?
थाहा छ, थाहा छ। अब मलाई 48 सालदेखि बिहा गरेर भित्र आएको जाँदैन होला भन्ने सोचेँ, भित्र थियो, हामी अहिले भित्र थियौँ।
यहाँनिर खोलाको छेउमा बाटो आएर भत्कायो, माथि सरेको हामी ओइलानी थियो जग्गा, हामी बस्यौँ बेरेर, जस्ताले बेरेर।
कसैले भनेन यो भत्किन्छ भनेर।
त्यतिखेर भनेन।
अहिले
नभए सासु आमाले त्यत्रो दरबार राजदरबारभित्र जाहिर खाएको मान्छेले बुढो सरकारी जाहिर खाने हुन्थ्यो होला।
त्यो अघिल्लो हप्तादेखि थापाथली गैरी गाउँमा भत्किँदा पनि लागेन यो भत्किन्छ लागेन।
त्यो एउटा सानो लागेन, लागेन, सत्य लागेन। किन भन्नु त म अलिक निर्धक्कले, किन उहाँले मलाई
अनि बालेनले त देशभरिका सुकुम्बासी बस्ती व्यवस्थापन गरिरहँदा तपाईँलाई चाहिँ किन लागेन?
होइन छेउछेउको गयो, हामीलाई छानबिन गर्नुहुन्छ उहाँले, अनि छानबिन गरेपछि हामी खुसीले जान्छौँ भन्ने सोचेको थियौँ। उहाँले रातै तातै खाउँ जली मरौँ गरेपछि उहाँले पनि थोरै परिणाम चाहिँ हाम्रो यो आँसु चाहिँ हल्का भोग्नु चाहिँ पर्छ, अवश्य पर्छ।
बालेन शाह सरकारले तपाईँको आँसु भोग्नु पर्ने
त्यो चाहिँ कस्तो कुरा गर्नुहुन्छ, कस्तो ऊ मन्त्री भयो भनेर पैसाको गाँठ भयो भनेर हुन्छ?
तपाईँको आँसु लाग्छ भन्न खोज्नुभएको बालेन सरलाई?
मेरो ओछ्यानभरि पैसा छ भने म भोलि लड्यो भने मेरो मान्छे भएनन् भने मलाई पैसाले मात्रै काम गर्छ, दुइटै चाहिएन। जनताले भोट दिएर उहाँले जितेको होइन। हामी बालेनका पछि अहिले पनि थियौँ र त गर्छौँ पनि कि उहाँलाई सत्यको मान्छे हो भने। अब बोल्न जानी नजानी म क्षमा पाऊँ। छानबिन गर्नु पर्थ्यो पहिला, अनि उठाउनु क्या तालै सुद्धाले।
नेपाल सरकारलाई तपाईँको आँसु लाग्छ भन्नुभयो आएर
बासै हतार हतारै हिरिक हिरिक गरेर सासै जाला जस्तो भएको, धन्नै हार्ट एट्याक भएको मान्छेलाई
बालेन सरकारलाई सुकुम्बासीको आँसु लाग्छ त्यसो भए?
होइन। जे भए पनि उहाँले अलिकति थोरै बिस्तारो समय दिएर होइन सर्नुहोस् तपाईँहरू को को हो भनेर आएर भन्छन् गरेर उहाँले हामीलाई साह्रैमा म खुसी छु क्या। म बालेन रविकै पक्ष थिएँ,
उहाँ त महानगरमा हुँदाखेरि पनि
म पशुपतिनाथलाई रविलाई उहाँ जेल हाल्दा मैले भगवान् मसँग उ गरेको थिएँ, के भन्नुभएको छुटोस् भनेर।
मन्नत माग्नु भएको थियो।
तर अहिले त विरोध गरिरहनु भएको छ नि त।
भगवान्सँग आइदिए हुन्थ्यो रवि बालेन, हामीले सत्यको सपोर्ट गरे हो क्या। म चाहिँ अरू के के गरेँ मलाई थाहा छैन, भाडा लाएर मलाई खानु पनि थिएन, मेरो गुजारा गर्ने मेरो दुईवटा नानीहरू गुजारा गरेर म बसेँ।
होइन, उहाँ पहिला महानगरको मेयर हुँदाखेरि नै तपाईँहरूलाई सचेत।
वास्तवमा वास्तविक सुकुम्बासी
सार्वजनिक रूपमा जनतालाई आश्वस्त बनाइदिनु पर्छ भन्ने मेरो मान्यता हो। कुरा बुझ्नु होइन?
ठिक हो।
यो
वास्तवमा वास्तविक सुकुम्बासी जो गरिब निमुखाहरू हुनुहुन्छ त्यसलाई सरकारले कुनै पनि एक इन्ची पनि कमी गर्नु हुँदैन। उनीहरूको स्वास्थ्य, शिक्षा, रोजगारीदेखि पनि सबै कुराहरूमा सरकारले हेर्नुपर्छ र व्यवस्थापन गर्नु भनेको छ, गर्छु भनेको छ। वास्तविक सुकुम्बासीलाई एक इन्ची पनि तलमाथि गर्न पाउँदैन सरकार, हामी खबरदारी गर्छौँ। तर यही बस्तीमा 80,000देखि 1 लाखसम्म भाडा उठाउनेहरू, सबै चाहिँ भाडामा लिएर किनबेच गराउनेहरू, गरिबको पैसा फसाउनेहरू, ती त राजनीतिक संरक्षणबाट आएका पनि देखिए, मै हुँ भनाउँदाहरू पनि देखिए। त्यो चाहिँ कसले जन्माएको?
यहाँलाई म एउटा कुरो भन्नु, सुकुम्बासी यो देशमा कहिले जन्मे? सुकुम्बासी भनेको के हो? जन्मदै सुकुम्बासी कहिलेबाट भए? नेपाल सुकुम्बासीको देश भनेर कसरी चर्चित भयो? यो तपाईँलाई एउटा भन्ने हुन्छ भने 2028 सालमा पहाडको परिवेश अलिक कमजोर, काम गरेर खान सक्ने वातावरण नहुनु, स्वास्थ्य शिक्षाको पर्याप्त व्यवस्था नहुनु, त्यो कारणले गर्दाखेरि मान्छेहरू चितवन जान भनेर गए। तर हरेक मान्छे म गाउँ गाउँमा देख्थेँ, चितवन जाने एउटा लहरै थियो। चितवनमा गएर झाडी फाड्ने, त्यहाँ गएर बस्ने, त्यो भनेर त्यहाँ गएर झाडी फाडेर यहाँ पहाड गाउँका बेचेका जग्गा सबै सकेर चितवनमा गएर झाडी फाँडेर बसे। त्यतिखेर म त साँच्चै 28 सालतिर भन्नुहुन्छ भने म पनि त्यस्तै 27-28 वर्षको युवा उमेर थियो। अनि त्यो गइसकेपछि 28 सालतिर 34 29 30तिर म एकै मिति भन्न सक्दिनँ, सूर्यबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो। सूर्यबहादुरजीले लिएर गएर हात्ती लगाएर त्यो त्यहाँ बनाएका माडीमा बनाएका छाप्रा जम्मै ध्वस्त बनाइदिनु भयो। त्यतिखेर म इन्डियामा बनारसमा थिएँ, कुरा हुँदैन के। अनि अब त्यहाँबाट त्यो छाप्रा ध्वस्त बनाइदिएपछि ती नागरिक कहाँ जाने त भनेर भन्दा उनीहरू त्यहाँबाट तितर बितर भइसकेपछि अनि फेरि काठमाडौँमा आएर सुकुम्बासीको बिउ रोपियो। अब जब सुकुम्बासी वास्तविक रूपमा त्यहाँ कति 28 30 100 50 कति सुकुम्बासी बनाएको थिए त्यो म एकै सङ्ख्या मसँग छैन। अनि त्यहाँबाट आइसकेपछि तिनीहरू बसेपछि तिनीहरूका नाउँमा अनि को को सुकुम्बासी थपिँदै गएर आज लाखौँ सुकुम्बासी बने। कुरा भन्नु के हो, लाखौँ सुकुम्बासी। त्यसको संरक्षण चाहिँ कसले गर्यो त भन्नुहुन्छ भने तत्कालीन सरकारले गरे हो। किन भन्दा धारो दियो, बत्ती दियो, होइन, त्यहाँ यहाँ बस्छ भनेर ठाउँ देखाइदियो। त अब ऊ जब धारो दिन्छ, बत्ती दिन्छ, खोलाडिलमा मान्छे राख्छ, आज बस्ने सुकुम्बासीको अपराध हो?
जनताको हुँदै होइन,
त्यो सुकुम्बासीको अपराध त होइन।
है,
जसलाई नक्सा पास गरिदियो नगरपालिकाले, त्यो घर बनाउनेको अपराध हो? ऊ आफ्नो पैसा तिरेर जग्गा किनेर घर बनायो, उसको अपराध त होइन। अपराध कसको हो त भन्दा त्यो तत्कालीन सरकारहरूको हो, तिनीहरूका हुन्।
तालुकदार निकायका व्यक्तिहरूको।
यदि पहिला चाहिँ सरकारले के सुकुम्बासी चाहिँ बलिको बोकको भन्ने के तिनीहरू नेपाली नागरिक होइनन् र? यो निसन्देह र म यहाँहरूले मलाई लाग्छ यो निसन्देहमा सुखद कुरो होइन, यो अत्यन्त विकट र अत्यन्त दुःखद कुरा हो। यो कुरामा अब पढेका बुद्धिजीवीहरू, विद्वानहरू राजनीतिक क्षेत्रमा माथि प्रवेश गर्नुभएको छ, मन्त्री बन्नुभएको छ, उहाँहरूले यस्ता विषयहरू सोच्नुपर्ने हो। भोलि किन भन्दा यही जनतामा जानुपर्ने छ। यो जनताले त केही गर्छ कि भनेर हिजो हेर्नु चुपचाप घन्टी छाप भन्ने त्यही सुकुम्बासीका नागरिक हुन्। उनीहरूले यो कुरा पहिला सोच्नु पर्दैन थियो होइन। त्यसपछि मलाई लाग्छ यो निसन्देह दुःखद समाचार हो, दुःखद समाचार हो। तर यो सही वातावरण होइन।
हजुर
अब मैले अहिले के पनि सुन्ने आइरहेको छु भने लिएर गएर भेडा बाख्रा जस्तो लिएर गएर जहाँ हालियो,
हजुर, यहाँ लोहन दाईको फोन मैले लिएको यहाँ दाईको कुरा, दाई यहाँ इन्टरभ्यू दिँदै हुनुहुन्छ,
जहाँ चाहिँ सुकुम्बासीहरूलाई राखिएको छ उठाएर, तर त्यहाँ मलाई के सुन्नमा
व्यवस्थापनको कुरा गरियो।
विनोदजी घरमा हुनुहुन्छ।
आइरहेको छ, सत्य हो कि होइन मलाई थाहा छैन। पुष्पलालसँग लामो समय सङ्गत गरेर बसेँ। पुष्पलालजी मलाई के भन्नुहुन्थ्यो भने, भाइ जो मान्छे झोला बोकेर म त्यो झोला बोकेर चाहिँ म क्याडर हुँ भनेर हिँड्छ, त्यो चाहिँ त्यसको दयनीय अवस्था भोलि आउनेवाला हो। जो मान्छे अपर्च्युनिटी आए बेला समाउँछ, समाएर त्यो आफ्नो काममा लाग्छ, त्यो मान्छे चाहिँ भोलि पार्टीको थायी कार्यकर्ता हुनसक्छ, डोनेसन गर्न सक्छ, भोटर हुनसक्छ, यी आदि कुरा भन्नुहुन्थ्यो हेर्नुहोस् होइन।
हो, त्यही त। हेर्नुहोस्, जनता रोइरहेका छन्। सुन्नु, सामान बाटामा निस्केको छ, जनता रोइरहेका छन्।
पहिला मेरो सकिया छैन, पहिला मेरो सकिया छैन,
तर सुन्नु न, त्यो जनता रोइरहेका छन्। हिजो आन्दोलनमा गाडी लिएर आएर चाहिँ आन्दोलन चर्काउन जाने झन्डा बोकाउनेहरू अहिले आएर बोलिदिनु पर्दैन?
बोलेर के हुने रहेछ?
काङ्ग्रेस, एमाले, माओवादीका ती नेताहरूले बोलिदिनु पर्दैन?
होइन होइन, तपाईँ एउटा कुरा मान्नुहोस् त, अहिले बोलेर के हुन्छ?
ए सकिन्ला सकिन्ला
तपाईँ अहिले बोलेर के हुन्छ तपाईँ
सकिन्ला
बोल्नु त पर्यो नि त।
भन्नुहोस् त? होइन, बोलेर हुन्छ के? तपाईँले यत्रो बेला त्यो अस्ति खोलो भत्काउने बेलादेखिबाट तपाईँ मिडियामा यसै गरी हिँडिरहनु भएको छ, मैले देखाएको छु।
हजुर,
तपाईँले अहिलेसम्म यति आवाज बजाउनु भयो, बजाएर यो देशमा के भयो?
हो,
न कहीँ केही भएको छ। त्यसपछि बोलेर के हुन्छ? बोलेको सुन्नेवाला छैनन्, कोही आवाज कसैको सुन्दैन। यो बैराहरूको देश भइसकेको छ। र मलाई लाग्छ यो मानवीय सराप एक दिन सरकारलाई लाग्छ।
सुन्नु न,
योभन्दा बढी कुरो चाहिँ म मेरो क्षेत्रमा आएपछि तपाईँहरूलाई मैले बुझेको कुरा भनौँला है।
यो सराप सुन्नु न, यो श्राप नयाँलाई मात्रै लाग्छ कि पुरानोलाई लाग्छ? प्रश्न भनिदिनुहोस् न।
जसले बदमासी गर्यो त्यसलाई लाग्छ। बदमासी गर्ने राज्य सत्तामा बस्ने सत्ताधारीहरू हुन्। तपाईँले अब एउटा मैले तपाईँले धेरै खोर्याउनु भयो, म भन्छु राजा महेन्द्र एकचोटि पश्चिमतिर घुम्न गएको थिए अरे। एउटा मनाङतिर उकालो लागेको बेला एउटा भोटेले चाहिँ कोदा ढेँडो खाएर मुला टोक्दै रहेछ अरे। अनि राजा महेन्द्रले सोधे अरे, होइन यसले पेटभरि दाल भात पनि खान पाएन र कालीमाटी खाएर लौराले कोच्या भन्थ्यो अरे। किन भन्दा त्यो उनलाई त्यो दुःख, त्यो दरिद्रता उनलाई थाहै थिएन। त्यसपछि उनले त्यो सोच्नु स्वाभाविक थियो। अहिले जो सत्तामा गएका छन् नि, यिनीहरू दयनीय पीडा भोगेका मान्छे होइनन्। नेपालीहरूले पराजित कहिले भोगेका छैनन्। पराजय भोग्न अहिले बल्ल सुरुवात भएको छ। अब तपाईँ हामी बिस्तारै सचेत हुनुहोस्। मैले अहिले यो भन्दैछु छु, हामी पाकिस्तानी मोडलतिर जाँदैछौँ। हाम्रो राज्य सत्ता पाकिस्तानी मोडलतिर जाँदैछ।
ल हुन्छ सर, हुन्छ हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो र यहाँको जुन किसिमको आफ्ना
म त्यहाँ बोल्नु ल, यहाँ
22
कुराहरू राख्नुभयो।
मित्रहरूलाई पनि
सालदेखिको जग्गा ल्याउनु सक्नु पर्छ क्या, बालेन
हजुर,
होइन,
सरकारले ल्याउनु पर्यो।
हो हो
यहाँहरूलाई पनि, यहाँ पत्रकार, तपाईँहरूको पत्रकार मित्रहरूलाई पनि
हुकुमवासीले तपाईँको प्रति जग्गा गुठीमा लगेर खाएका छन्, खोइ निकालेको थियो,
हो हो।
मेरो चाहिँ तपाईँहरूले बोल्ने मौका दिनुभयो।
अब निकालौँ न, दुई तिहाईको सरकार
हस्।
त्यसको।
दिएको छ यार।